घोच्न थाल्छ नि, तब एकैछिन झगडा गर्न थालिन्छ नि आफ्नो आमासँग, अनि कता कता मनमा घोच्न थाल्छ कि ए किन यस्तो बोले। कहिले कहिले अब पैसा पठाउने टाइममा पैसा नपठाउँदा घर चलाउने मान्छेलाई गाह्रो पनि हुन्छ होइन। त्यति बेला चाहिँ ए किन आमासँग यस्तो बोले भन्ने हुन्छ मनमा होइन। त्यसैले दर्शक नमस्ते गाइस सबैजनालाई स्वागत छ न्यू ब्लग भिडियोमा। आज न्यू ब्लग विशेष रुमभित्रबाटै हिजोको न्युज जुन रामेछापको न्युज छ, धेरैजनाले हेर्नुभयो होला, देख्नु पनि भयो होला होइन। जुन आमाले 9 महिनासम्म कोखमा राखेर उकाली ओह्राली नभनेर होइन, दाउरा घाँस नभनेर मेरो छोराले खायो कि खाएन भनेर आफ्नो छोरालाई आफूले भोकै बसेर दुई गाँस बढी भए पनि आमाले खुवाउने होइन, 9 महिना दुध खुवाउने, के अरे 9 महिना कोखमा राख्ने, एक एक वर्ष दुई दुई वर्ष दुध खुवाउने आमाले जन्म दिने आमालाई चाहिँ जिउँदै खाल्टो खनेर पुरेछ। बरु त्यसो गर्नुभन्दा त आफै होइन, आफैले घाँटीमा पासो लाएर सकिए बरु हुन्थ्यो नि। यो न्युज हेर्दा पनि मन सुरुङ्ग हुन्छ, आँखा रसाउँछ। कतिपयले हेर्नुभयो होला यो न्युज होइन। के भए पनि जन्म दिने आमा हो, जुनै अवस्थामा भए पनि आमाले जति नै गाली गरे भने, रिस उठ्यो भने बरु एक दुई दिन एक दुई घन्टा आमासँग नबोला बरु केही छैन। आमा भन्ने चिज कस्तो हो भन्ने कुरा जसको आमा छैनन् नि उनीहरूले बुझ्छ के। जो आमादेखि 10-10 वर्ष 11 वर्ष 20-20 वर्ष विदेशतिर हराउँछ नि, विदेशतिर बस्छ नि, त्यसले चिन्छ आमाको माया भन्ने कुरो के हो। आमा बुवा मान्ने मान्छेले भगवान्लाई पनि मान्नु पर्दैन कि। कस्तो छोरा हो त्यो आमाको दर्दलाई, त्यो आमाको दुःखलाई, आमाको पीडालाई सहन सकेर खाल्टोभित्र हाल्न सक्ने कस्तो छोरा हो। आफै सकिएको भए बरु हुन्थ्यो नि। जन्म दिने आमालाई त्यसो गर्ने हो, हुर्कायो बढायो त्यत्रो ठुलो बनायो, कहाँबाट कहाँ जाँदैछ हाम्रो नेपाल? जे हुन्छ हाम्रै नेपालमा हुन्छ, कहाँबाट कहाँ पुग्दैछ। मुटु नै काम्ने छ त्यो न्युजले, मुटु नै काम्छ। कस्तो माया पनि नभएको होला आफ्नो आमालाई त्यसो गर्ने। आफ्नो आमा बुवाको राम्रोसँग हेरविचार गरौँ। देश विदेशमा हुनुहुन्छ, टाइममा जान मिल्दैन भने बेला बेलामा फोन गरौँ, पैसा पठाउँ, ल है आमा, ल है बुवा, दुःख नगर्नु, छोरोले दुःख गरेछ, जति दुःख गर्नुभयो पहिल्यै दुःख गर्नुभयो होइन, म गरिरहेको छु विदेशबाट, जति पठाउँछु, तपाईँहरू चाहिँ बसेर घरमा आरामसँग गरेर खानुहोस्, दुःख नगर्नुहोस् है भनौँ साथीहरू। आमा बुवा बाँचुन्जेली आमा बुवाको आँखाबाट आँसु नझर ल है। कहिले कहिले म पनि ट्याकटुक हुन्छ त्यो पैसाको विषयमा, अनि फेरि उत्तिखेरैमा कता कता मनमा यस्तो घोच्न थाल्छ नि, तब एकैछिन झगडा गर्न थालिन्छ नि आफ्नो आमासँग, अनि कता कता मनमा घोच्न थाल्छ कि ए किन यस्तो बोले। कहिले कहिले अब पैसा पठाउने टाइममा पैसा नपठाउँदा घर चलाउने मान्छेलाई गाह्रो पनि हुन्छ होइन। त्यति बेला चाहिँ ए किन आमासँग यस्तो बोले भन्ने हुन्छ मनमा होइन। त्यसैले गाइस आमा बुवासँग रुखो वचन नगरौँ, आँखाबाट आँसु नगरौँ। त्यो न्युज देखेर मलाई पनि मुटु नै काम्छ गाइस है। के छ आफ्नो बुवा आमाको राम्रो ख्याल गरौँ, माया गरौँ, बाँचुन्जेली हो होइन, मरेपछि बरु क्रिया नगर्दा नि हुन्छ। म त यही भन्छु गाइस। जय नेपाल।